वार्ता भइसकेपछि पछिबाट अन्तमा चाहिँ के भन्यो भने, विमलजी, तपाईँहरूले चाहिँ के गर्नुहोस् भने यो गोर्खाल्याण्ड भन्ने शब्द चाहिँ, जुन चाहिँ वर्ड छ त्यसको नोमेनक्लेचर, नामाकरण चाहिँ परिवर्तन गर्नुहोस्, यसले कहीँ कठिनाइ परिरहेको छ भन्ने कुरो राख्यो। 2 दिन अघि हाम्रो एउटा बौद्धिक समूह छ, वाट्सएपमा ग्रुप छ, जो भारतीय अन्य भारतको प्रान्तका त्यहाँ दिग्गज व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू पनि छन्। ती व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू कुनै राजनीतिक पार्टीसँग सम्बन्ध छैन, तर यति छ उहाँहरू ती अग्रज व्यक्तित्वहरू, अग्रज महानुभावहरू सरकारको कुनै न कुनै ठुलो पद या ओहदामा बसेका विशिष्ट साहित्यकार, विशिष्ट बुद्धिजीवीहरू छन्। अनि त्यो समूहमा चाहिँ दिल्लीबाट एकजना विशिष्ट व्यक्तित्वले एउटा चर्चाको विषय गर्न पनि हामी त्यो ग्रुपमा हामी चर्चा गरिरहन्छौँ र एउटा चर्चाको विषय राखिदियो के गोर्खाल्याण्ड शब्दले गर्दा नै हामी गोर्खा जातिले चाहिँ भारतमा राज्य नपाएको भन्ने खालको त्यो एउटा डिस्कसको म्याटर राखिदिनु भएको थियो। त्यसमा धेरैजनाले आफ्नो मत प्रकट गरे, विचार प्रकट गरे, आफ्नो आधारहरू राखे, आफ्नो धेरै अध्ययनका कुराहरू पनि राखे। अनि मैले चाहिँ भने यो कुरो एकदमै गहन छ, त्यसले गर्दाखेरि यो विषयमा म कुनै समय हाम्रो प्रजाशक्ति समाचार पत्र र हिमालयन दर्पण समाचार पत्रमा म लेख हाल्छु। त्यो लेखको नै एउटा प्रतिलिपि चाहिँ तपाईँ यो वाट्सएपमा हालिदिन्छु ग्रुपमा भनेर उहाँहरूसँग अनुमति लिएँ। अनि तपाईँलाई याद छ कि केही महिना अगाडिदेखि म गोर्खा जातिको राजनीतिदेखि लिएर यी सबै कुरो, विविध समस्या, विविध विषयहरूलाई लिएर पटक पटक गरेर मेरो आर्टिकल भनौँ या लेखहरू यो हाम्रो प्रजाशक्तिमा अनि कोही कोही बेला हिमालय दर्पणमा छापिँदै आइरहेका छन्, प्रकाशित भइरहेका छन्। अनि यसको निम्ति मैले तयार गरेँ र त्यो तयार गरिसकेपछि चाहिँ मैले अब हाम्रो प्रजाशक्ति र हिमालय दर्पणलाई लेखेर पठाइदिएँ। र यो आजको टपिक नै के छ भने गोर्खाल्याण्ड शब्द चाहिँ ले गर्दा नै हामीले राज्य नपाएको कि भन्ने कुरोमा चाहिँ थियो। र मैले शीर्षक चाहिँ त्यो लेखमा के लेखिदिएको छु भने के गोर्खाले अलग राज्य नपाउनुका अन्य धेरै कारणहरू मध्ये राज्यको नामाकरण एक मुख्य कारण हुन् त भन्ने एउटा शीर्षक मैले लगाइदिएको छु। र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने कतिवटा नागाल्यान्डको कुराहरू पनि छ, कतिवटा स्वतन्त्र भारतको समयको कुराहरू पनि मैले इतिहासलाई पनि छुएको छु। र सर्वप्रथम त म नागाल्यान्डको कुरा गर्न चाहन्छु। नागाल्यान्ड राज्य निर्माण हुनुभन्दा अगाडि नागा हिल्स चाहिँ आसाम राज्यको एउटा जिल्ला थियो। जब स्टेट रिअर्गनाइजेसन भयो त्यस समय त्यो नागा हिल्सलाई चाहिँ अलग राज्यको दर्जा दिएर नागाल्यान्ड नामाकरण भयो। अनि नागाल्यान्ड नामाकरण भइसकेपछि पछिबाट त्यो राज्य बनिसकेपछि, जिल्लाबाट राज्य बनिसकेपछि चाहिँ त्यहाँका एक संस्थाले जो नेसनल काउन्सिल अफ नागाल्यान्डमा चाहिँ के प्रस्ताव पारित गर्यो भने हामी भारत सरकारको अधीनमा बस्दैनौँ, हामी भारतमा बस्दैनौँ, हाम्रो अलग्गै एउटा देश हुनुपर्छ भनेर उहाँले त्यो संस्थाले चाहिँ, नागाहरूको त्यो संस्थाले चाहिँ एउटा भारतमा विद्रोह गरे, गृहयुद्ध सुरु गरे। तत्पश्चात उनीहरूले अलग्गै देशको नाम पनि राखे, फेडरल गभर्मेन्ट अफ नागाल्यान्ड भनेर। र आज पनि उहाँहरूले त्यस्तो प्रकारले फेडरल गभर्मेन्ट अफ नागाल्यान्ड भन्छ ती संस्थासँग सम्बन्धितहरूले चाहिँ। तर जुन मेन स्ट्रिममा जो नागाहरू, नागा जातिहरू छन् उनीहरूले चाहिँ त्यो फेडरल गभर्मेन्ट अफ नागाल्यान्डलाई मान्दैनन्। भारतीय नागरिकको हैसियतले नै उहाँहरूले राज्य सरकार चलाइरहेका छन्, भारत सरकारकै अधीनस्थमा उहाँहरू बसिरहेका छन्, भारतको संविधानलाई मानेर। तथापि त्यो फेडरल गभर्मेन्ट अफ नागाल्यान्ड चलाउने जो संस्था छ उनीहरूसँगमा चाहिँ आजसम्ममा, यत्रो वर्षसम्ममा चाहिँ भारत सरकारसँग, भारत सरकारमा धेरै राजनैतिक दलहरूले सत्ता चलाए तथापि भारत सरकारसँग चाहिँ उनीहरूको चाहिँ एउटा सम्झौता, शान्ति सम्झौता भएकोले गर्दाखेरि आज पनि नागाल्यान्डमा चाहिँ यस्तो राज्य हो जहाँनिर चाहिँ यो सिज फायर चलिरहेको छ। र अहिले पनि उनीहरूको आफ्नो आफ्नो, मतलब तपाईँले गएर हेर्नुभयो भने उहाँहरूको त्यो आफ्नो प्रकारको सेनाहरू पनि छ, पुलिसहरू पनि छ, आफ्नै छ, फेडरल त्यस्तो खालको छ। र एनिवे त्यो भयो। र 1963 सालमा जुन प्रकारले नागाल्यान्डका ती संस्थाले हामीलाई चाहिँ अलग देश चाहिन्छ भनेर जब भारत विद्रोह गरे, तत्पश्चात र त्योभन्दा अगाडि पनि यस्तो थियो घटना कि भारतको राष्ट्रवादी जुन राष्ट्रिय मानसिकतामा भनौँ या राष्ट्रिय राष्ट्रवादी विचारधारामा, सोचमा, सिद्धान्तमा चाहिँ यस्तो कुरोहरूको चाहिँ खिलाफमा थिए। अनि तपाईँलाई म एउटा स्मरण दिलाउन चाहन्छु कि भारत स्वतन्त्र हुनु 3-4 महिना अगाडि 6 अप्रेल 1947 सालमा त्यस्ता दार्जिलिङ पहाडका एक अग्रज नेतृत्व स्वर्गीय रतनलाल ब्राह्मण, जो कम्युनिस्ट पार्टी अफ इन्डियामा थिए, उहाँको जिल्ला कमिटीले चाहिँ त्यस समय भारत स्वतन्त्र हुन अगाडि चाहिँ त्यहाँनिर कन्स्टिट्युएन्ट एसेम्ब्ली, त्यो भारतको संविधान बनाउनको निम्ति एउटा तयार गरेको कमिटी थियो। त्यो तयार कमिटीमा तपाईँलाई याद छ, हाम्रो के अरे कालिम्पोङबाट पनि हाम्रो प्रतिनिधित्व त्यहाँ थिए। अनि त्यसमा चाहिँ 6 तारिक अप्रेल 1947 सालमा चाहिँ दिल्लीमा गएर दार्जिलिङ जिल्ला समिति कम्युनिस्ट पार्टी अफ इन्डियाको तर्फबाट एक टोली गएर, जसको नेतृत्व स्वर्गीय रतनलाल ब्राह्मण, जसलाई हामी माइला बाजे भन्छौँ, उहाँले गएर चाहिँ एउटा याददाश्त पत्र, एउटा मेमोरेन्डम चढाएको थियो। त्यो मेमोरेन्डममा चाहिँ के लेखिएको थियो भन्दाखेरि चाहिँ हाम्रो भारतमा चाहिँ, भारत देशमा चाहिँ हामीलाई चाहिँ अब दार्जिलिङ जिल्ला, सिक्किमको दक्षिण भूभाग लिएर अनि नेपालको पूर्व नेपालको कतिपय भूभाग लिएर चाहिँ गोर्खा स्थान हुनुपर्छ भनेर त्यति बेला नै माग राखेका थिए। भन्नुको मतलब त्यस समयदेखि नै भारतको राष्ट्रवादी सोच, मानसिकता या विचारधारा या सिद्धान्तमा चाहिँ यो शब्दको खेला भएको रहेछ, त्यो उहाँलाई थाहा थियो रहेछ, त्यो जानेर नै गोर्खा स्थान भनेर राखियो। र अब आउँ, यो ल्यान्ड भन्ने शब्द त अङ्ग्रेजी शब्द हो। अनि त्यो पछाडि त्यो अब त्यसमा के भयो भने जति बेला अब यो 47 सालमा त्यो बुझाइसकेपछि त्यस समय स्वर्गीय डम्बर सिंह गुरुङ जो गोर्खा लिगका त्यस्ताका नेतृत्व थिए, उहाँले चाहिँ र स्वर्गीय रणधीर सुब्बामा पनि उहाँहरू तिनजना रतनलाल ब्राह्मण, रणधीर सुब्बा र हाम्रो डम्बर सिंह गुरुङ माझमा चाहिँ नाममा चाहिँ कुनै प्रकारको आपत्ति मतभेद भएको देखिएन। तर भूभागहरू जुन बोकलाई समेटेर निर्माण गरिन्छ या गठन गरिन्छ या त्यो कुरो गरिन्छ, त्यसमा चाहिँ अलिकति आपत्ति उहाँहरूमा मतभेद देखिएको देखिन्छ। अब यहाँनिर त्यो चाहिँ के रहेछ भने डम्बर सिंह गुरुङज्यूको चाहिँ भनाइ रहेछ, दार्जिलिङ जिल्ला र डुवर्सलाई कतिपय भागलाई लिएर चाहिँ आसाममा गाभ्नुपर्छ भन्ने उहाँको माग थियो रहेछ भने रणधीर सुब्बाको चाहिँ माग चाहिँ उहाँको चाहिँ के थियो रहेछ भने दार्जिलिङ जिल्ला, जलपाइगुडी जिल्ला र कुचबिहार, त्यति बेला त अलिपुरद्वार डिस्ट्रिक्ट थिएन, खालि यो तिनवटा जिल्ला लग्यो भने चाहिँ हामी यो तिनवटा जिल्ला लगेर चाहिँ गोर्खा स्थान बनाउनुपर्छ भन्ने चाहिँ उहाँको माग रहेछ। र खालि भूभाग लिएर चाहिँ उहाँ भूभाग, तर त्यो पनि अब पुरा हुन सकेन। र अब आउँ, अब त्यो मानसिकता उहाँहरूले त्यति बेलाको राष्ट्रिय स्तरको मानसिकता राष्ट्र सबै हेरेर चाहिँ यो अङ्ग्रेजी नाम नदिएर चाहिँ गोर्खा स्थान एउटा क्षेत्रीय भाषाको नै दिएकोले गर्दाखेरि यो स्वीकार गर्छ भारतले भनेर नै नाम राखेका रहेछन्। तर पछिबाट यसलाई कुनै प्रकारको मान्यता दिएन। र अब आउँ, जब नागाल्यान्डमा यो कुरा भयो, जब ल्यान्ड भन्ने शब्द चाहिँ नागा जाति हो ठिक छ, तर ल्यान्ड भन्ने शब्द चाहिँ अङ्ग्रेजी शब्द भएकोले गर्दाखेरि आज भारतमा जति पनि राज्यहरू छ, जति पनि केन्द्रशासित प्रदेश छ, कसै कसैकोमा पनि यो पछाडिको शब्द ल्यान्ड भन्ने शब्द जोडिएको छैन, अङ्ग्रेजी शब्द काहीँ पनि छैन। क्षेत्रीय भाषाहरू जोडिएको छ या हिन्दी भाषा जोडिएको छ, राष्ट्रिय भाषा जोडिएको छ, तर क्षेत्रीय भाषा, तर अङ्ग्रेजी नाम छैन, केवल नागाल्यान्डमा मात्रै। र अब 1980 सालमा जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन भयो, जसलाई अङ्ग्रेजीमा गोर्खा नेसनल लिबरेसन फ्रन्ट पनि भन्यो, त्यति बेला पनि त्यसताका स्वर्गीय सुभाष घिसिङका समकालीन जो जति पनि आज जीवित छन् उहाँलाई थाहा छ कि गोर्खा नेसनल लिबरेसन फ्रन्ट खोलिँदा पनि भारत सरकारले पार्टीको नाममा कसरी नेसनल शब्द आयो, यो नेसन भन्ने शब्द चाहिँ तिमीहरूले भारतलाई भनेको कि अन्य देशलाई भनेको भनेर प्रश्न गरेको आज पनि इतिहासमा अङ्कित छ। अर्को कुरो त्यो पनि भयो। अर्को कुरो गोर्खाल्याण्ड शब्दमा ल्यान्ड भन्ने शब्द अङ्ग्रेजी भयो। अनि अर्को स्वर्गीय सुभाष घिसिङले यो दार्जिलिङको भूभाग, कालिम्पोङको भूभाग, डुवर्सको भूभाग चाहिँ ट्रिटी अब्लिगेटेड एरियाज हो भनेर नै सायद त्यस्ताको उहाँले सरसल्लाह गरेर चाहिँ 21 डिसेम्बर, 23 डिसेम्बर 1983 सालमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पत्रहरू लेखेका छन्, जसमा युनाइटेड नेसन संयुक्त राष्ट्रलाई पनि लेखेको छ, अमेरिकालाई लेखेको छ, इङ्ल्यान्डलाई लेखेको छ, फ्रान्सलाई लेखेको छ, चिनलाई लेखेको छ, पाकिस्तानलाई लेखेको छ, भुटानलाई लेखेको छ, नेपाललाई लेखेको छ, श्रीलङ्कालाई लेखेको छ, बङ्गलादेशलाई लेखेको छ, यी आदि देशहरूलाई लेखेको छ। त त्यो लेखिँदाखेरि पनि त्यस्ता भारत सरकारले चाहिँ के सोच्यो भने एक त नेसनल भन्ने शब्द त्यहाँ राखेको छ, अर्को गोर्खाल्याण्ड, त्यही माथि पनि आज हाम्रो भारतको संविधानको आर्टिकल 3 मार्फत माग्दैछ, तर पत्र चाहिँ किन लेख्यो भन्ने आपत्ति त्यस बेला पनि चिन्ता जाहेर गरेको हामीले प्रशस्त ऐतिहासिक तथ्यहरू पाउने गर्छौँ र यी कारण भयो। र आज गएर यो कुरोलाई म अझ के पुष्टि गर्न चाहन्छु भने अब यो कुरा बढ्दै गइसकेपछि त्यहाँदेखि अब यो त्यति साह्रो उयो भएन, अनि गोर्खास्तानको कुरा पनि आएन, गोर्खाल्याण्डको पनि कुरा आएन, डिजेसी थापिहाल्यो। त्यो पछाडि चाहिँ तपाईँले एउटा कुरा याद गर्नुहोस् कि जब अक्टोबर 2007 मा गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो विमल गुरुङज्यूको नेतृत्वमा, यसै त 2011 मा आएर यो त्रिपक्षीय सम्झौतामा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन गठन भयो। तर यसो हेऱ्यो भने आन्दोलनको समय हेऱ्यो भने 44 महिनाको, 88 सालको 86 को आन्दोलन भने 28 महिनाको हो, तर यो 44 भए तापनि औँला गर्ने भने चाहिँ 46 महिनाको आन्दोलनमा चाहिँ त्यस समय धेरैपल्ट नै केन्द्र सरकारसँग बातचित भयो, तर कसै कुनै पनि बातचितमा, सभामा चाहिँ, बैठकमा, वार्तामा चाहिँ केन्द्र सरकारको पक्षबाट कसैले पनि नाम चाहिँ गोर्खाल्याण्ड यो भएन, त्यो यसलाई परिवर्तन गर्छु भनेर चाहिँ काहीँ काहीँबाट भनिएन पनि। अनि म जतिपल्ट गएँ मैले त्यो सुनिनँ पनि, अरूले सुन्यो भने मलाई थाहा छैन, तर मेरो ज्ञानमा छैन। त्यो पछाडि अब 2011 मा सम्झौता भइगयो, 2012 मा चुनाव भयो, चुनाव भइसकेपछि 2013 मा फेरि आन्दोलन सुरु भयो। तर त्यो आन्दोलन सुरु हुनुभन्दा अगाडि चाहिँ जति बेला यो जिटिए साइन गरेको थियो त्यति बेला चाहिँ गृहमन्त्री पी चिदम्बरम हुनुहुन्थ्यो भने त्यो हुनसाथ पछिबाट चाहिँ पी चिदम्बरमज्यूलाई चाहिँ त्यहाँ गृह मन्त्रालयबाट हटाएर चाहिँ उहाँको जग्गामा चाहिँ सुशील कुमार सिन्देज्यूलाई गृहमन्त्री बनाएको थियो। अनि त्यही समय एउटा घटना छ कि आन्दोलनको विषय लिएर चाहिँ दार्जिलिङको टकभरको मालीधुलामा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको मिटिङ भएको थियो। साङ्गठनिक मिटिङ हुँदै गर्दाखेरि चाहिँ विमल गुरुङज्यूले उसको भाषण राखेको बेलामा, वक्तव्य राख्दै बेलामा चाहिँ त्यस्ताका केन्द्रीय गृहमन्त्री सुशील कुमार सिन्देले चाहिँ उहाँको फोनमा 3 पल्ट फोन गरेको रहेछ। तर अब भाषण दिँदै याद गरेर त भाषण दिइसकेपछि यसो फोन हेर्दा त मिस कल छ, मिस कल पनि त्यो गृहमन्त्रीको। फेरि तुरन्तै उहाँले त्यहाँबाट फोन गर्नुभयो, ला हामीलाई भन्यो, ला गृहमन्त्रीको फोन आएको रहेछ भनेर फोन गरिहाल्यो। उताबाट के भन्यो, तिमीहरू छिटो आउनुपर्छ, अर्जेन्ट छ भनेर भनेपछि हामीले मालीधुराबाट सिधै हामी 6 जना सिधै 6 जना गाडीमा चढेर, टिकट पनि थिएन, यहीँबाट रोशन गिरीज्यूले तल एनजिपी स्टेसनमा फोन गरिवरी, त्यति बेला फ्लाइट डाइरेक्ट थिएन, अब दिल्लीकोमा त निकै टाइम लाग्छ, अब 24 घन्टामा पो भोलि त आइपुग्नुपर्छ भनेको छ। त्यसले गर्दाखेरि हामी स्यालदाको टिकट काटेर चाहिँ राति हामी स्यालदाबाट एनजिपीबाट स्यालदा गयौँ। बिहानखेरि स्यालदाबाट सिधै फेरि एयरपोर्ट गएर चाहिँ एयरपोर्टबाट हामी सिधै दिल्ली एयरपोर्टबाट हामी नर्थ ब्लक गृह मन्त्रालयमा गयौँ। अनि नर्थ ब्लक गृह मन्त्रालयमा बातचित भयो, यो आन्दोलन हाम्रो विषयहरू पनि राखे, उनीहरूले पनि सोधे। सोद्धाखेरि एउटा चाहिँ पहिला चाहिँ के भन्यो भने बातचित हुनु, वार्ता हुनुभन्दा अगाडि चाहिँ गृह सुशील कुमार सिन्देले मेरो जीवनको राजनीतिक जीवनमा अनि प्रशासनिक जीवनमा चाहिँ यसरी बोलाएर पनि, आफूले बोलाएर पनि पर्खिनु परेको चाहिँ फर्स्ट टाइम हो भन्यो, तिमीहरूलाई मैले पर्खेर राखेँ भने। सायद हामीलाई खुसी बनाउनुको लागि पनि त्यो भनेको हुनसक्छ, अब एउटा के अरे उसको मोरल हाई गरिदिनुको लागि, हामीलाई उयो गर्नुको लागि पनि त्यो एउटा गेम हुनसक्छ त्यो भने। पछाडि बातचित भयो, वार्ता भयो। वार्ता भइसकेपछि पछिबाट अन्तमा चाहिँ के भन्यो भने विमलजी, तपाईँहरूले चाहिँ के गर्नुहोस् भने यो गोर्खाल्याण्ड भन्ने शब्द चाहिँ जुन चाहिँ वर्ड छ त्यसको नोमेनक्लेचर, नामाकरण चाहिँ परिवर्तन गर्नुहोस्, यसले कहीँ कठिनाइ परिरहेको छ भन्ने कुरो राख्यो। तत्पश्चात त्यो सभा सक्यो पनि। त्यो मात्रै थिएन, कुरा अरू पनि थियो, तर अन्तमा त्यो पनि यो शब्दको विषयमा पनि सुशील कुमार सिन्देले चाहिँ भनेको हो। अनि त्यो पछाडि हामी फर्केर आयौँ, आन्दोलन यहाँ सुरु भयो, हामी त पकडा परिहाल्यौँ। तर पकडा पर्दाखेरि अब गोर्खा जनमुक्ति मोर्चामा यो नोमेनक्लेचर नामाकरण विषयमा चर्चा भयो भएन भए थाहा भएन, तर हामी जति बेला फेरि आन्दोलन सकेर फेरि जिटिएमा विमल गुरुङज्यू फर्किसकेपछि हामी जेलबाट रिहा भयौँ। अब त्यो रिहा भइसकेपछि फेरि हामी जिटिए चलाउन थाल्यौँ। तर त्यो विषयमा 2014 देखि 2015, 2014 2015मा हामी जतिपल्ट पनि दिल्ली गयौँ, बनारस गयौँ, हरिद्वार गयौँ, मुम्बई गयौँ, अन्य क्षेत्र गयौँ। त्यति बेला केन्द्र सरकारले त भन्न सक्थेन, यसमा एसएस आलुलाई पनि थाहा छ कि कतिपय राष्ट्रवादी संस्थाहरूले हामीलाई भेट्दाखेरि भनेको हो, विमल गुरुङज्यूलाई भनेको हो, तपाईँहरूको नाम चेन्ज गर्नुपर्छ भन्ने चाहिँ भन्नुभएको हो। त्यो चाहिँ अब सरकारले होइन, राष्ट्रवादी संस्थाहरूले यो नामले गर्दाखेरि तपाईँहरूलाई साह्रो परिरहेको छ भन्ने कुरो चाहिँ राखेको थियो। र यो कुरो तपाईँहरूलाई मैले राखिदिएँ। अब यो कुरो राखिदिएँ, अब त्यति बेला मैले राख्नु सकिनँ किनभने म नेतृत्वमा पनि थिइनँ, त्यो पार्टीमा थिएँ। अनि आज मुख हुँदा हुँदै नाकले पानी निल्नु भएन। अब म माथि त रोशन गिरीज्यू थियो, म माथि विमल गुरुङज्यू थियो, उहाँहरूले गर्नुपर्ने। र यो कुरा हामी बिचमा त चर्चा भएको हो, तर यो कुरा भएन। अब त्यतिकै त्यतिकै भयो। अब 2017 पनि भयो। 2017 भइसकेपछि तपाईँलाई 2017 के भयो कसो भयो सबै थाहै नै छ। त्यस पछाडि 3 वर्ष विस्थापित भइसकेपछि विमल गुरुङ दाजु उहाँको समूह रोशन गिरीज्यूहरू कलकत्ता भएर आउनुभयो। अनि कलकत्ताबाट आइसकेपछि चाहिँ यहाँ आइसके दार्जिलिङ आइसकेपछि चाहिँ 2023मा तपाईँलाई याद छ कि कामतापुरी, पिपल्स पार्टी, गोर्खा जनमुक्ति मोर्चा, आदिवासीको सङ्गठनहरू धेरै यस्ता 5-6 वटा सङ्गठन मिलेर सिलगढीमा एउटा बैठक भएको थियो। त्यो बैठकमा अलग राज्यको लागि एउटा गठन भएको थियो कमिटी। अनि त्यो कमिटीमा नामाकरण त भएन, तर त्यसको 2-3 महिना पछाडि जब विमल गुरुङज्यू डुवर्स जाँदाखेरि चाहिँ डुवर्सको एउटा सभामा चाहिँ के भन्नुभयो भने हामी गोर्खा प्रदेश भन्नुपर्छ भनेर भन्यो। त्यो गोर्खा प्रदेशको नाम धेरै त्यसले त्यति बेला राजनैतिक तताइदिएको थियो त्यसले। तर यस्तो तातिएर गयो, धेरैवटामा चर्चा पनि भयो, गोर्खा प्रदेश पो भन्दैछ त भन्ने कुराहरू भयो। तर त्यो तातिएको कुरोलाई बिस्तारै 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 सेलेर गयो, अहिले छैन पनि। र यो कुरोहरू थियो, यो नामाकरण विषय लिएर चाहिँ मैले तपाईँहरूको अगाडि राखिदिएँ। अब यी कुरोहरू चाहिँ आज मलाई लाग्छ कि भारतमा हेर्नुहोस्, यदि नाम धेरैवटा कारण छ यसको विषयमा अरू पनि म राखौँला, किनभने धेरैवटा कारणहरू रहेछ। कतिवटा कारणले गर्दाखेरि हामी त्यो लक्ष्यमा पुग्नुदेखि धेरै वञ्चित भइरहेका छौँ। प्रशासनिक कारण, संवैधानिक कारण, राजनैतिक कारण, राष्ट्रियको विचारधाराको कारण, सिद्धान्तको कारणले गर्दा छन्। तथापि आज तपाईँ र हामीलाई घर चाहिएको, आज शान्ति कुञ्ज राखौँ कि शान्ति गृह राखौँ कि शान्ति निवास राखौँ, हाम्रो नाम हामीले राखौँ, तर शान्ति भिल्ला चाहिँ राख्नु भएन। अब भन्नु कारण चाहिँ हामी त जन्मेपछि आफूले राखेको नाम कोही बेला त्यो नाम चाहिँ परिवर्तन गरेर कोर्टमा गएर एफिडेभिट गरेर अर्को नाम त राख्छौँ भने नाममा चाहिँ झगडा नगरौँ होला। अनि उहाँ एकजना विशिष्ट व्यक्तित्वले जुन कुरो हाम्रो ग्रुपमा राख्यो, 73 जनाको ग्रुपमा, मलाई यो कुरो पहिलादेखि भन्नु मन लागेको थियो, एकदमै राम्रो कुरो राख्नु भएको छ। र अब हामी सबै राजनैतिक दलहरू, बुद्धिजीवी, वैचारिक मञ्चहरू, सबै सामाजिक संस्थाका जस लागि परेका छन्, उनीहरूले पनि यो एउटा पक्षलाई पनि, यो नामाकरणको पक्षलाई पनि सोचिदिने म अनुरोध गर्न चाहन्छु। साथसाथै जनताले पनि गोर्खाल्याण्ड भन्दै ठाउँमा किन गोर्खास्तान भन्यो नभनौँ, हामीलाई घर चाहिएको, घरको नाम जेसुकै होस्, गोर्खा हुनु पर्यो, त्यहाँदेखि पछाडिको चाहिँ स्थान राख्नुहोस् कि निवास राख्नुहोस् कि के अरे शान्ति घरको राख्दाखेरि शान्ति निवास राख्नुहोस् कि शान्ति कुञ्ज राख्नुहोस् कि शान्ति गृह राख्नुहोस् कि, त शान्ति भिल्ला भन्ने शब्द, भिल्ला भन्ने शब्द त अङ्ग्रेजी भयो। त्यस्तै प्रकारले गोर्खा स्थान राखौँ कि गोर्खा प्रदेश राखौँ कि अन्य केही पनि राखे तापनि गोर्खाल्याण्डलाई अलिकति त्यसलाई अर्को राखेर यो शब्दहरूलाई हामीले अगाडि ल्याउन सक्यौँ भने धेरै उत्तम हुन्छ होला। र यो चाहिँ मेरो अब भनाइ र हामीले राखेको भनाइ हो। अब यो चाहिँ यसलाई तपाईँहरूले चिन्तन गर्नुपऱ्यो, अध्ययन गर्नुपऱ्यो, मनन गर्नुपऱ्यो, विचार गर्नुपऱ्यो, बातचित गर्नुपऱ्यो, चर्चा परिचर्चा गर्नुपऱ्यो। अनि जनताले पनि बुझ्नुपर्छ। जनताले पनि होइन हामी गोर्खाल्याण्ड भन्दै थियो, अहिलेको चेन्ज भएछ भनेर चाहिँ नभन्नुहोस्। आज मैले यो राखेपछि ए विनय तामाङ त फेरि गोर्खा स्थान प्रदेश त गोर्खा स्थानमा पो रहेछ पुगेछ भनेर नभन्नु। तर इतिहासमा कोरेको चिजहरू र राष्ट्रिय राजनीतिमा राष्ट्रिय एउटा मानसिकतामा, राष्ट्रवादी सोचमा, राष्ट्रवादी विचारधारामा, राष्ट्रवादी सिद्धान्तमा यो नाम नअटेको जस्तो हामीले भइरहेको छ। पहिला नै भन्नुपर्ने हो, तर पहिला धेरै कुरोको मलाई अज्ञानता थियो। अनि एक त म माथि नै अरू नेतृत्व थियो, त्यसले गर्दाखेरि मुख हुँदाहुँदै मैले नाकले पानी खानु भएन। आज म कुनै राजनीतिक पार्टीसँग सम्बन्धित छुइनँ, त्यसले गर्दाखेरि म स्वतन्त्र रूपमा यी कुराहरू राख्न मैले सक्छु र नै यो श्रृङ्खला मैले तयार गरेको र तपाईँहरूलाई जनाउनु र तपाईँहरूले पनि यस विषयमा मेरो अनुरोध छ, मेरो एउटा आग्रह छ अनि मेरो बिन्ती तपाईँहरूको अगाडि बिसाउन चाहन्छु र यसमा तपाईँहरू सबैले एकपल्ट सोचिदिने म आग्रह गर्दै अर्को एपिसोडमा अर्को श्रृङ्खलामा अन्य विविध विषय लिएर म हजुरहरूको समक्षमा अवश्य आउनेछु। त्यतिन्सम्मलाई मलाई बिदा दिनुहोस्। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड।